हेलो साथीहरू, नमस्ते, सम्पूर्णमा नमस्कार। हेम जोशी ब्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, के छ तपाईँहरूको हाल समाचार गाइज? आज चाहिँ म चाहिँ यो साँझको जब ड्युटीबाट आइसकेपछि चाहिँ के के कामहरू गर्छु, नियमित कामहरू के के हुन्छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु। सबभन्दा फर्स्ट चाहिँ म यो लुगाहरूलाई भित्र लैजान्छु यसरी टट्क्याएर होइन। यो लुगाहरू जति पनि यो लुगाहरू छन् नि यहाँ राखेका, अनि यो लुगाहरूलाई चाहिँ एउटा भित्र राख्ने काम गर्छु म एट फर्स्ट। अनि त्यसपछि के के कुराहरू छ म तपाईँहरूलाई देखाउँदै जाँदैछु है त। अनि यो लुगाहरूलाई पनि एकदमै चाहिँ एउटा टट्क्याएर होइन, एकदमै किरा फट्याङ्ग्रा चाहिँ नजाउन् भन्ने हिसाबले चाहिँ मजाले टट्क्याएर हामीले लैजानुपर्ने हुन्छ होइन। अनि सबभन्दा फर्स्टमा चाहिँ ड्युटीबाट आयो होइन, अलि खाजा खायो। अनि खाजा खाइसकेपछि यसरी चाहिँ एउटा लुगाहरू चाहिँ यसरी टट्क्याउँदै अनि भित्र राख्दै चाहिँ गर्नुपर्ने हुन्छ। अनि के छ गाइज तपाईँहरूको हाल समाचार? आज धेरै दिन पछि चाहिँ मैले भिडियो चाहिँ एउटा हाल्दैछु, अपलोड गर्दैछु होइन। अनि यसरी यस फर्स्ट चाहिँ मैले यो चाहिँ लुगाहरू यसरी चाहिँ मिलाएर अनि यसरी चाहिँ म लैजाँदैछु। अनि त्यसपछि आजको के हुनेछ भने मैले तपाईँहरूलाई यो कम्मर हल्ले डान्स कसरी गर्छन् अनि सो डान्सको स्टेपहरू के के हुनेछ यो कुराहरू चाहिँ म भन्नेछु। एकदम रोचक हुनेछ भिडियो, प्लिज स्किप नगरिकन हेर्नुहोला है। यसरी उताको घाडको अनि यताको घाडको यो सबै चाहिँ यसरी टट्क्याउँदै अनि यसलाई चाहिँ एउटा राख्दै गर्दैछु म साथीहरू। यसरी चाहिँ पहिला यसरी टट्क्याउने होइन, अनि त्यसपछि चाहिँ यसरी चाहिँ माथि चाहिँ यसरी हातमा यसरी झुन्ड्याउने होइन। यसलाई भन्छ नि यो नेपाली स्टाइलमा लुगा चाहिँ यो जम्मा गरेको घाडको लुगाहरू उकेर्दै गरेको भन्ने बुझिन्छ। अनि यसरी टट्क्याउने अनि यसरी हाल्ने, अनि यो कामहरू चाहिँ हुँदैछ है। ल साथीहरू, सबै ठाउँको चाहिँ मैले लुगा चाहिँ टट्क्याएर राखिसकेँ भित्र। अनि त्यसपछि चाहिँ खासमा आज म एउटा कुरा तपाईँहरूलाई के भन्न लागेको भने, अनि यो खासमा यो टिकटक आयो, टिकटकपछि चाहिँ एउटा चाहिँ रिल, पहिला रिलमा मान्छेहरूले चाहिँ नाच्थे होइन, त्यसपछि टिकटक आयो। अनि टिकटकको खासमा लास्ट कुरा के हो भने फर्स्ट फर्स्ट हाम्रोमा एउटा पसल डडट सुपर मार्केट भन्ने खुलिएको थियो होइन, त्यसको नाम नभनौँ। अनि त्यसको अगाडि मान्छेहरू चाहिँ यति भेला हुने होइन, यति भेला भइसकेपछि यति भेला हुने, अनि त्यहाँ टिकटक चाहिँ बनाउँदा रहेछन्। म चाहिँ फर्स्ट फर्स्ट तराई झरेको थिएँ त्यति बेला हजुरको होइन। मलाई यो टिकटक अनि यसको बारेमा पनि केही पनि थाहा थिएन होइन। त्यसपछि म तपाईँहरूलाई त्यो त्यहाँनिर मजाले चाहिँ त्यो टिकटक बनाउँदाखेरि सबैजना हातमा क्यामेरा बोकेका होइन, क्यामेरा बोकेर यस्तो मुख गर्ने, यस्तो गरेर अनि यस्तो यस्तो होइन, यो तरिकाले पुरै यस्तो यस्तो तरिकाले दिइराखेका। अनि म पनि मैले सोचेँ बिहान बिहानै मर्निङ वाकमा जाँदैछन् क्या हो, मर्निङ वाकको चाहिँ एउटा हो कि क्या हो यो चरण भनेर म पनि एक दिन सुरुमा लाइन लागेको होइन। अनि सबैजना यस्तो गर्ने, मोबाइल हातमा मोबाइल राख्ने होइन, मोबाइल राखिसकेपछि तपाईँहरूको अनि यस्तो गाला यस्तो गरेर अनि त्यसपछि मजाले चाहिँ एउटा उफ्री उफ्री यस्तो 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 तरिकाले यस्तो ए ए या या तरिकाले दिइराखेका पनि अगाडि लागेर मैले पनि सोचेँ अब यो योगा प्राणायाम होइन केही हो कि त्यस्तो होइन, अब केही यस्तो चाहिँ छ कि भनेर सुरुमा अगाडि राखेको। अनि अगाडि राख्दाखेरि मेरो पालो आयो, मैले पनि पुरै तरिकाले यस्तरी यस्तरी हल्लिदिएको। बाटोमा सबै सवारी साधन चाहिँ रोकेर एक एक गरेर त्यहाँ हेर्न आयो होइन। अनि त्यसपछि चाहिँ म आत्तियो के भयो भनेर, त्यो त टिकटक होइन के के बनाइरहेका रहेछन्। यो टिकटकले पनि यति गर्नु गरेको छ। खासमा म तपाईँहरूलाई आज के कुरा बताउँदैछु भने अब हरेक प्यारेन्ट्सहरू हरेक छोराछोरीहरूलाई अनि पढ्न होइन, पढ्नुपर्छ अनि पढ्नुपर्छ, के भयो कस्तो भयो अनि पढाइको लागि एकदमै चिन्ता गर्ने होइन। अनि त्यो बालबालिकाहरू जब पढ्नको लागि एउटा उचित वातावरण बनाइदिएपछि त त्यो बालबालिकाहरू पढ्ने हुन् होइन, नियमित आफ्नो चाहिँ पढाइ लेखाइ गर्ने हुन्। अनि बालबालिकाको अगाडि चाहिँ एउटा त्यो किताब चाहिँ नि खोल्न लगाएर आफू यत्रो ठुलो ठुलो मोबाइल बोकेर अनि धेरै त होइन होइन कोही।
सरी, एकछिन यो प्लेन चाहिँ ल्यान्डिङ हुने बेला अलिक डिस्टर्ब भयो होइन। सबै त नै कोही अभिभावकहरू अनि हातमा ठुलो ठुलो मोबाइल बोकेर अनि बच्चाहरूलाई पढ पढ भन्ने, आफू अगाडितिर मजाले टिकटकमा अनि तरकारी चाहिँ नि त्यो लगाएको छ कि होइन आगोमा अथवा ग्यासमा अथवा के लगाएको छ, अनि बिन्दास तरिकाले आफू यो तरिकाले दिने यसरी होइन, यसरी यसरी कम्मर या कम्मर पनि चसिहाल्यो मेरो त। अनि ती बच्चाहरू कसरी चाहिँ पढ्थे त होइन। अनि उनको अगाडि अनि बच्चाले यसो घुरेर के गर्छ त्यति बेला थाहा छ? आफू मोबाइल मात्र चलाउने, कति बेला मोबाइल देला अनि म पनि चलाउला भनेर घुरेर हेर्ने होइन। खैर अब यो जे भए पनि अब यो टिकटक सिकटकको चाहिँ नि एउटा लतमा उचित चाहिँ नि पढ्नको लागि त्यो बालबालिकाहरूलाई पनि तपाईँहरूले पनि त्यहाँनिर मोबाइल चाहिँ यस्तो राखेर अनि त्यो मोबाइलै हेरेर अनि उनीहरू पढ्ने त्यस्तो गर्दैनन् भन्ने हो। अब धेरैजनाको चाहिँ एउटा यो के भन्छ यो मोबाइलमै एउटा समय बिताइरहेका हुन्छन् होइन। पछिल्लो समय यो मोबाइलबाट धेरै हानि हुने अनि मोबाइल धेरै समयसम्म नचलाउन पर्ने भन्ने एउटा अमेरिकाको नासाको वैज्ञानिकहरूले पत्ता लगाएको कुरा पनि छँदैछ। चलो खैर 1 घन्टा त चलाउन मिल्छ होइन, त्यसमा त मेरो भिडियो धेरै मिनटको हुँदैन। अब यति भनिसकेपछि तपाईँहरू बुझिहाल्नुहुन्छ होइन। अनि त्यस्तो छ कुराकानी। अनि मैले जो तपाईँले अघि तपाईँहरूलाई कम्मर हल्ले डान्सको स्टेपहरू सिकाएको थिएँ नि, कम्मर हल्ले डान्स पनि यसै प्रकारको चाहिँ एउटा के हो भने एउटा टिकटकमा अनि त्यो अगाडि भाइरल हुनुको लागि अथवा त्यो के गर्ने भन्ने चरणमा चाहिँ अहिले मेरो स्ट्यान्ड पनि छैन र अर्को दोस्रो मान्छे पनि छैन। म तपाईँहरूलाई भन्दैछु कम्मर हल्ले डान्समा कस्तो भने जस्तो गानामा तपाईँहरूको यस्तो गानामा यो तरिकाले दिने, यसरी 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 होइन, यसरी यस्तो यस्तो तरिकाले, यस्तो तरिकाले अनि यसरी चाहिँ नाचिरहेका हुन्छन् कोही मान्छेहरू होइन। यो तपाईँहरूको लागि इन्टरटेनमेन्ट भन्ने एउटा सोचले मैले तपाईँहरूलाई यो भिडियो बनाउँदैछु साथीहरू। कस्तो भने जिन्दगीमा कसैले कहिले हाँस्या पनि हुँदैन होइन। म चाहन्छु सबैको मुहारमा हाँस्नुपर्छ। जसले हाँस्न जान्दैन त्यसले जिन्दगी जिउन पनि सक्दैन। साइडतिरबाट मान्छे हेर्दैछ, अलिक डिस्टर्ब भयो है। त्यसैले चाहिँ आज यो चाहिँ वास्तवमा चाहिँ इन्टरटेनमेन्टको लागि यो भिडियो हो तपाईँहरूको। मैले एकछिन यो मेरो काम भन्नाले साँझतिरको यो लुगासुगा भित्र राख्ने, अब एकछिनपछि मैले तरकारी काट्छु होइन। अनि त्यसपछि तरकारी सरकारी काटिसकेपछि त्यो पकाउने काम हुन्छ, कुकिङ पनि चल्छ मेरो। अनि कुकिङमा चाहिँ के छ भने सकिन्छ तपाईँहरू चाहिँ तेलको प्रयोग चाहिँ एकदमै कम गर्नुपर्ने रहेछ हामीले। हेर्नुहोस्, तेल स्वादै नआउँदो रहेछ नि तेलको। कस्तो भने जस्तो तेलले नभुटेपछि त मिठै हुँदैन, यस्तो हुँदैन भन्छन् नि त। तपाईँ किचनमा जानुहोस् अनि तेलमा त्यो आम्लो डुबाउनुहोस् त, अनि चाट्नुहोस् त ल्याप्प पारेर, के स्वाद हुन्छ? केही पनि हुँदैन, मह खाए जस्तो हुँदैन। त्यसैले कुकिङ गर्दाखेरि पनि धेरै तेलको प्रयोग नगरौँ अनि गुलियो खानेकुरा चाहिँ नखाउँ होइन, स्वस्थवर्धक खानेकुरा खाउँ भन्दै कम्मर हल्ले डान्सले तपाईँहरू कतिको इन्टरटेनमेन्ट हुनुभयो होइन, सो त्यो कुरा कमेन्ट गर्नुहोला प्लिज। अब कस्तो कस्तो मैले भिडियो बनाउने होइन त्यो पनि गर्नुहोला। अनि मेरो एकजना उतातिर चाहिँ नि एउटा के भन्दै थियो भने हेमजोशी भ्लगको त 300 सब्सक्राइबर पनि पुगेको छैन भन्दै थियो। प्लिज यो तपाईँहरूको मोबाइलमा यो भिडियो देखिँदैछ भने प्लिज सब्सक्राइबर गरिदिनुहोस् न है, सब्सक्राइब गरिदिनुहोस् न। अनि एउटा राम्रो राम्रो खाले होइन एउटा मायालु मायालु कमेन्टहरू चाहिँ नि दिनुहोस् अनि लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस् होइन। तपाईँहरूको लागि एउटा मनोरञ्जनमूलक चाहिँ नि इन्टरटेनमेन्ट तरिकाका भिडियोहरू र अन्य भिडियोहरू चाहिँ नि म ल्याउने नै छु। भिडियो धेरै लामो हुन पुग्यो साथीहरू, आजको लागि कम्मर हल्ले डान्स यति नै। मेरो एकदमै यो के भन्छ यो सब्सक्राइबरहरूले चाहिँ एउटा कम्मर हल्ले डान्सको पोज पनि दिनु पऱ्यो नि हेमजोशी भ्लग भन्ने कुराले मैले यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि मेरो भिडियोलाई यसो माया गर्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छु साथीहरू। Bye bye.